स्टारमरको नेतृत्वमा रहेको लेबर पार्टीले बेलायती संसदको तल्लो सदनमा स्पष्ट बहुमत हासिल गरेको छ। संसदको 650 सीट मध्ये 467 सीट घोषणा भएसँगै लेबरले 326 सीट जितेको छ। बेलायती प्रधानमन्त्री ऋषि सुनकले आम चुनावमा हार स्वीकार गर्नुअघि संचार माध्यमले 326 सीटको थ्रेसहोल्ड पुगेको घोषणा गरेका छन्। बीबीसी, आईटीभी र स्काई न्यूज तीन प्रसारकहरूद्वारा निर्मित एक्जिट पोलहरूले केही घण्टा अघि नै लेबरले 410 सीटमा ठूलो जीत हासिल गर्ने अनुमान गरेको थियो। सुनकले बेलायतका राजा चार्ल्ससँग भेट गरेपछि स्टारमरलाई बेलायतको नयाँ प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गर्न मार्ग प्रशस्त गर्न चाँडै नै राजीनामाको घोषणा गर्ने अपेक्षा गरिएको छ। सुडानको दक्षिण पूर्वमा रहेको ब्लू नाइल नदीमा डुङ्गा डुब्दा 25 जनाको ज्यान गएको छ। सिन्जामा जारी सेना र अर्धसैनिक बल बीच जारी युद्धबाट भाग्न खोजेर छिमेकी राज्य गेडारेफमा जान लागेका 25 जनाको डुबेर ज्यान गएको हो। ज्यान गुमाउनेमा धेरै महिला र बालबालिका रहेको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। 5 लाख भन्दा धेरैले युद्धबाट बच्नका लागि शरण लिएको सेना राज्यको राजधानी सिन्जामा आरएसएफले केही दिन अघि सैन्य आधार नियन्त्रणमा लिएर कारवाही गरिरहेको थियो। प्रत्यक्षदर्शीका अनुसार आरएसएफले त्यहाँका बासिन्दाहरूलाई नाइल नदी पारी काठको सानो डुङ्गामा भाग्न बाध्य बनाएको थियो। संयुक्त राष्ट्रसंघले 3 दिनमा सिन्जाबाट कम्तीमा 55,000 जना मानिस भागेको बताएको छ। छिमेकी राज्य गेडारेफमा यो हप्ता मात्र 1,20,000 विस्थापित मानिस आएको स्थानीय अधिकारीले अनुमान गरेका छन्। सुडानमा समग्रमा 1 करोड़ भन्दा बढी मानिस विस्थापित भएका छन्। यसलाई राष्ट्रसंघले विश्वको सबैभन्दा खराब विस्थापन संकट भनेको छ। जापानमा जबरजस्ती बन्ध्याकरण गरिएका 16,000 जनाले क्षतिपूर्ति पाउने भएका छन्। सहमति बिना नै बन्ध्याकरण गरिएका उनीहरूलाई सर्वोच्च अदालतको पछिल्लो फैसलासँगै क्षतिपूर्तिको बाटो खुलेको हो। अदालतले अहिले जीवित रहेका पीडितहरूलाई क्षतिपूर्ति दिन भनेको छ। क्षतिपूर्तिको फैसलासँगै पीडितले दशकौं लामो समयदेखि लड्दै आएको कानूनी लडाई पनि निष्कर्षमा पुगेको बीबीसीले जनाएको छ। पीडितहरूले सरकारले क्षतिपूर्ति दिनुपर्ने र माफी माग्नुपर्ने भन्दै माग गर्दै आएका थिए। द्वितीय विश्वयुद्धपछि सन् 1948मा लागू गरिएको कानून अन्तर्गत जन्मजात अशक्तता भएका व्यक्ति सहित झण्डै 25,000 जनाको जबरजस्ती बन्ध्याकरण गरिएको थियो। यसको मुख्य उद्देश्य भविष्यमा अशक्त बच्चा नजन्मिउन् भन्ने रहेको थियो। सन् 1950 को दशकदेखि सन् 1990 को दशकको बीचमा ती मानिसको बन्ध्याकरण गरिएको थियो। शारीरिक तथा बौद्धिक अशक्तता भएको दीर्घरोग भएका मानिसहरूको हकमा बन्ध्याकरण गर्ने गरिन्थ्यो। जापान सरकारले पनि सहमति बिना 16,500 जनाको बन्ध्याकरण गरिएको स्वीकारेको थियो। अरू नागरिकको हकमा सहमति लिएको अधिकारीहरूको दावी थियो। तत्कालीन अवस्थामा बन्ध्याकरणका लागि प्रयोग गरिएको कानून सन् 1996मा खारेज भएको थियो भने सन् 2019मा पारित एउटा कानून अनुसार हरेक जीवित पीडितहरूले क्षतिपूर्ति स्वरूप 32 लाख जापानी येन पाउनेछन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजामा हमाससँगको युद्धविराम सम्झौता र बन्धकहरूलाई रिहा गर्न वार्ताका लागि प्रतिनिधि मण्डल पठाउन अनुमोदन गरेका छन्। इजिप्ट वा कतारमा हुने सम्भावित वार्तामा भाग लिने इजरायलको निर्णय संयुक्त राज्य अमेरिकाको समर्थनमा कतारी र इजिप्टका मध्यस्थकर्ताहरूले इजरायललाई प्रस्तावित सम्झौतामा हमासको प्रतिक्रिया दिएको एक दिनपछि आएको हो। प्रारम्भिक छलफलपछि प्रधानमन्त्री नेतान्याहुले वार्तालाप प्रतिनिधि मण्डल पठाउन अनुमोदन गरे। हमासले बुधबार कतारी र इजिप्टका मध्यस्थकर्ताहरूसँग प्रस्तावित सम्झौताबारे परामर्श गरेको बताएको छ। उत्तरी वेस्ट बैंकको तुलकर्म शहरमा रहेको नूर शम्स शरणार्थी शिविरमा इजरायली हवाई आक्रमणमा 4 प्यालेस्टाइनीको मृत्यु भएको प्यालेस्टिनी र इजरायली स्रोतले बताएको छ। प्यालेस्टिनी सुरक्षा स्रोतहरूले इजरायली टोही विमानले नूर शम्स शरणार्थी शिविरको मुख्य स्क्वायरमा युवाहरूको समूहलाई मिसाइलले निशाना बनाएको थियो। रमल्लाह स्थित प्यालेस्टिनी स्वास्थ्य मन्त्रालयले हवाई हमलामा 4 युवाको मृत्यु भएको बताएको छ। तुलकारमका गभर्नर मुस्तफा ताकाताकाले तुलकारम र वेस्ट बैंकमा नागरिकहरू विरुद्धको आक्रामकता र जारी इजरायली अपराधहरूको विरुद्ध भनेर वर्णन गरेको कुराको निन्दा गरे। चिनिया राष्ट्रपति सी जिनपिङ ताजिकिस्तानको राजकीय भ्रमणका लागि बिहिबार दुशानवे पुगेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले छिमेकी मुलुक ताजिकिस्तानमा सम्बन्ध प्रगाढ बनाउने उद्देश्यले भ्रमण गरेको बताइएको छ। सीले सांघाई सहयोग संगठनका नेताहरूको भेलापछि काजाखस्तानबाट ताजिकिस्तान पुगेका थिए, जसमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि वार्ता गरेका छन्। ताजिकिस्तान पुगेपछि प्रकाशित लिखित वक्तव्यमा सीले राष्ट्रपति इमोमाली रहमोनसँग वार्ता गर्ने र उनीहरूले सम्बन्धलाई प्रगाढ बनाउन नयाँ योजना र व्यवस्था गर्ने र वर्तमान अन्तर्राष्ट्रिय विषयमा गहिरो विचार आदान प्रदान गर्ने अपेक्षा गरिएको छ। इरानमा गत मे महिनामा भएको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका इब्राहिम रायसीको उत्तराधिकारीका लागि सुधारवादी उम्मेद्वार मसुद पेजेस्कियान र संस्थापन पक्षधर सईद जिलिली बीचको प्रतिस्पर्धाका लागि शुक्रबार मतदान सुरु भएको इरानको गृह मन्त्रालयले जनाएको छ। इस्लामिक गणतन्त्रका सर्वोच्च नेता आयातुल्लाह अली खामेनीले स्थानीय समयअनुसार बिहान 8 बजे मतदान सुरु हुँदा मतदान गरेको सरकारी टेलिभिजनले जनाएको छ। गृहमन्त्री अहमद वाहिदीले सरकारी टिभीलाई 14औं राष्ट्रपतीय निर्वाचनको दोस्रो चरणको मतदान शुक्रबार बिहानैदेखि सुरु भएको र निर्वाचनले देशका 58,638 मतदान केन्द्र र विदेशका सबै मतदान केन्द्रमा दुई उम्मेद्वार मध्येबाट भावी राष्ट्रपति चयन गर्ने बताए। गाजामा जारी युद्धलाई लिएर क्षेत्रीय तनाव बढेको, इरानको आणविक कार्यक्रमलाई लिएर इरानको पश्चिमा मुलुकसँगको विवाद र प्रतिबन्धग्रस्त अर्थतन्त्रको अवस्थाप्रति जनताको असन्तोषको पृष्ठभूमिमा मतदान हुन लागेको हो। इरानको निर्वाचन आयोगका अनुसार गत हप्ताको पहिलो चरणको निर्वाचनमा एकमात्र सुधारवादी उम्मेद्वार पेजेस्कियानले सबैभन्दा बढी अर्थात् 42% मत प्राप्त गरेका छन्। पूर्व आणविक वार्ताकार जिलिलीले करिब 39% मतका साथ दोस्रो स्थानमा आएका थिए। इरानको संविधानले व्यवस्था गरे अनुसार कुनै पनि उम्मेद्वारको 50% मत नपुगेको अवस्थामा दुई प्रमुख प्रतिस्पर्धी बीच निर्वाचन गर्ने व्यवस्था छ। इरानमा सन् 2025मा राष्ट्रपतिको चुनाव हुने तय भएको थियो, तर मे महिनामा हेलिकप्टर दुर्घटनामा अति रूढिवादी राष्ट्रपति रायसीको निधन भएपछि यो निर्वाचन अघि सारिएको थियो। युरोपेली आयोगले प्रमुख क्यारियर आईटीए एयरवेज र जर्मनीको लुफ्थान्सा बीचको प्रस्तावित मर्जरलाई स्वीकृति दिएको छ। दुई एयरलाइन्स बीचको सम्झौता 2020मा आईटीए एयरवेज गठन भएदेखि नै काममा छ। जर्मन क्यारियरले एलिटलिया दिवालिया हुनु अघि आईटीए एयरवेजको पूर्ववर्ती अलिटालियासँग पनि वार्ता गरिरहेको थियो। पछि आईटीए एयरवेजको रूपमा पुनर्संरचना गरिएको थियो। इटालीका अर्थमन्त्री जियानकार्लो जियोर्गेटीले सम्झौताको प्रशंसा गर्दै यसले लुफ्थान्सा नेटवर्क मार्फत रोमलाई संयुक्त राज्य अमेरिका र अफ्रिकाको हवाई यात्राको केन्द्र बनाउन मद्दत गर्ने बताए। युरोपेली आयोगको स्वीकृति केही शर्तहरूको कार्यान्वयनमा सशर्त छ, जसको उद्देश्य लुफ्थान्साको पहिले नै महत्वपूर्ण सञ्चालनहरू भएका केही रुटहरूमा प्रतिस्पर्धा कायम राख्ने रहेको छ। लुफ्थान्साले रुटहरूमा केही सहुलियतहरू गरिसकेको छ र आगामी हप्ताहरूमा थप सहुलियतहरू दिने अपेक्षा गरिएको छ। सम्झौताका शर्तहरू अनुसार लुफ्थान्साले इटालीको अर्थ मन्त्रालयबाट आईटीए एयरवेजको 41% सेयर 325 मिलियन युरो 350 मिलियन अमेरिकी डलरमा प्राप्त गर्नेछ। बाँकी सेयरको नियन्त्रण अर्थ मन्त्रालयले गर्नेछ।